हुन्छ, हेर्न सक्नुहुन्छ सबैजनाले। यहाँनिर चाहिँ बेहुलाको दिदी बहिनीहरू, यता चाहिँ बेहुला ए
खसीको शुद्ध खसीको मासु।
शुद्ध खसीको मासु, शुद्ध प्याज हालेर। यहाँनिर चाहिँ सब निन्द्रा भर्खर उठेका हुन् यिनीहरू। म चाहिँ बिहानदेखि काम गर्दा गर्दा हेर्न सक्नुहुन्छ, म पिठो मुछेर आएर।
हामी नि काम गर्दा गर्दा भर्खर।
यता चाहिँ हामी एकदम काममा व्यस्त हुनुहुन्छ, यहाँ हुनुहुन्छ बिचरा निद्रा। भाइको हल्दी हुँदैछ भनेर एकदम मजाले देखाउनु।
गाइज भन।
Hi guys, now haldi time. हजुरहरू सबैजनाले हेरिदिनु होला यता पनि। यो चाहिँ हल्दी सेरेमनी चल्दैछ। मेहेन्दीहरू चाहिँ
हाम्रो कान्छो दादाको।
लु अब माइली फुपूको घरको लास्ट बिहा हो यो। माइली फुपूको घरको लास्ट बिहा हो यो।
गाइज भन।
हल्दी हुँदैछ। हामीले हल्दी पछि मेहेन्दी पनि लाउनेछौँ, हेर्न सक्नुहुन्छ यहाँनिर गाइज। क्ल्याप गर न सबैजनाले, clap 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 clap. Bluetooth कसरी? यहाँ वाइफाई छ। दिन्छ आमा। बेसी त्यो ब्लुटुथ बन्द गर्छ।
दिइहाल फेरि।
कामै छैन तिमीहरूको।
त्यही त, तिमीहरू अहिले यता निक्ल्यौ न। अहिले आउनु।
आमैलाई पनि।
गाइस, यता देखाउनुहोस्। हाम्रो पालो आएकै छैन लगाइदिनेलाई।
हामी वेट गरिरहेको छौँ, तर पालो आएकै छैन। पालो आउन टाइम लाग्छ।
म त आफैले लगाएको बेलामा बनाउँछु।
कहाँ त हुँदैन नि, झन् सफा हुन्छ नि त। जानु जानु। ल हेर, अनि तपाईँको भतिजो होइन?
हर्दी गीत लगाइदिनु नि त, राम्रो लाग्छ।
उता उता उता। होइन क्या, यहाँ तपाईँ यहाँ राखिराख्नु, उता हेर्नु उहाँ।
लु काका। ल ताली बम बम भोलेनाथ। खोइ बा, यो विशुको ब्लुटुथ अफ गर न भनेको।
अनै छैन त।
को तिमीसँग हो?
हजुर। भिडियो त यहाँ
के को पालो चाहियो बिचै?
फोटो खिच्दैछ क्या।
यसमा
एकछिनमा अहिले भरे खिच्नु त।
सबैको भन्दैछ। लु जाऊ।
लु आउनु।
ल ल ल ल।
हिँड्नु।
होइन, लगाइदिनु। ए नलाउँदा के हुन्छ यो के हो? म त पैसाको बिटो भेटाएँ।
किन पाला मिचेको?
काका बाउले लगाइसकेको छैन।
जसले लाइन हुन्छ।
पालो चाहिँदैन।
मामा।
त्यही त।
एकछिन नै, भिडियो र फोटोमा फरक हुन्छ।
यहाँ चाहिँ हाम्रो जन्ती जान रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। सब रेडी भइसकेका छन् जन्ती जानलाई र तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पत्रे लिएर जानुहुनेहरू, यिनीहरू चाहिँ सबै बेहुलाको बहिनीहरू, दिदीहरू हुनुहुन्छ, हेर्न सक्नुहुन्छ सबैजनाले। यहाँनिर चाहिँ बेहुलाको दिदी बहिनीहरू, यता चाहिँ बेहुलाको माइजू अरे, यता चाहिँ ठुल दिदी।
यहाँ भनेको विभिन्न थरीका कुरा हुँदा
यता चाहिँ म पनि बेहुलाको दिदी हो। हाम्रो जन्ती जान रेडी भइसकेका छन् सबैजना, हेर्न सक्नुहुन्छ यहाँनिर सबजना। तर के को लागि डिस्टर्ब भएर अलमल्ल मल्ल अल्ल अल्ल मल्ल परिसकेका छन् यहाँनिर। हामी चाहिँ बेल्टारदेखि झापा उर्लाबारी जन्ती जाँदैछौँ। भाइको बिहे हो, फुपूको छोराको। सो त्यसको लागि चाहिँ हामी हिजो चाहिँ म बेलुका ढिलो ढिलो आइपुगेँ, त्यसले गर्दा हिजोको मैले क्याप्चर गर्न सकिनँ गाइस। आज चाहिँ अब बिहान उठेर रेडी भएर अनि रेडी भइयोवरी चाहिँ अनि अहिले चाहिँ लगभग बिहानको 7-8 बजिसकेको छ। यो पनि हो, हाम्रो गाडी पनि आइसकेको छ, बहिनी पनि रेडी भइसकेको छ। यो चाहिँ गाडीलाई अन्माउनु पर्ने अरे, यहाँनिर चाहिँ गाडी अन्माइ हुँदैछ। बेहुलाले गाडी अन्माउने टाइम भइसकेको छ।
Smile please. हाम्रो बेहुला
तिन खेप हो, तिन खेप, तिन खेप घुम्नुपर्छ नि।
फुपू, फुपू, ए फुपू,
फुपू यता बिचरा।
घुम्नु न भाउजूहरू पनि सँगसँगै।
अनि उहाँ मन्दिरसम्म हिँडेर जाने अरे त अनि। के छ बेहुलाको भाइ? मलाई त यस्तो अवस्थामा पनि जान्थेँ, अहिले के गर्नु त? डर लागेको छ यत्रो दारीहरू अनि बेलैमा टक्ला पठाइदिएपछि।
भाउजू।
गाइस, यहाँनिर चाहिँ जन्ती जान रेडी भइसकेर चाहिँ बेहुलाको भाउजूहरू उहाँहरू चाहिँ, यता हाम्रो बेहुला भाइ, यता हाम्रो बेहुलाको मम्मी र दिदी।
बरु स्वेटर लाउनु पर्ने लाग्छ।
छोरा छोरा नानी हो तिनीहरू।
अस्तिको चित्त नबुझेर जाडो उतै लगेर हेर्नु नदेखियो। उतै हाम्रो घर लगेर हेर्नुपर्छ फर्काइ फर्काइ। यस्तो भिडमा
को कोले
होइन, घर लगेर।
यो हाम्रो बुहारी आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। घरमा ल्याइसकेको छौँ हामीले बुहारी नानीलाई। किन बन्द गरेको? ए, ब्यान्ड बाजा उयो गर्नु होला नि त।
क्यामेरा नधर्ने।
ऊ काँक्रो खाएर आएछ क्या, काँक्रै गना त। हेर्न सक्नुहुन्छ, विशु भाइले बुहारी लिएर आइसक्नु भएको छ। हेलो भाइ।
एकछिन तिमी यहाँनिर बस है, तिमी यहाँ मामाहरूको छेउमा बस। अनि अहिले मामासँगै यहाँनिर झर्नु, यहाँ बोकेर उहाँ उति बस, उति मामा।
कहाँ हो? हामी यहाँ घर आइपुग्यौँ तपाईँ स्कुलमा। कहाँ झर्नु?
ओइ, जा त बिउ।
ल ल ल, आउनु आउनु, यहाँ लिएर आउनु।
यो लैजानु।
ल, यहाँ बाजा यहीँ लिएर आउनु।
अगाडि बेहुली हो नि।
हजुर, एकैचोटि हो कि के हो?
अगाडि अगाडि बेहुली आएर अनि पछि बेहुली अगाडि हो। बिस्तारो बिस्तारो, अनि बेहुला पनि सँगसँगै ल्याउनु, बिस्तारो आउनु न। भाइ पनि सँगसँगै आउनु के, बिस्तारो बिस्तारो सँगै आउनु के, टाढा टाढा किन आउनु, सँगसँगै आउनु नि, बिस्तारो बिस्तारो। यता बस्ने होला होइन, यता बस्नु।
अब त्यही खुवाउ न, त्यसैबाट खुवाउ न।
एउटैबाट उता खरा त खुवाउनु नि। खुवाउनु न तपाईँले पहिला, तिमीले खुवाउ न।
Clap, clap, clap.
Clap, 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 clap. Clap, clap, clap. Kameli, smile.
यहाँ नछेल्नु न जति सबै।
दादा, अलि उता जानु, स्माइल। ला, उता जानु भनेको भाग्नु भयो। दादा, स्माइल। आज चाहिँ हाम्रो भाइ बुहारीको सेलिब्रेसन्स।
हेलो भाइ, मेरो निकालिदिनुहोस्।
ए बिचरा, सरी। के? ला, अनि उता सबैलाई दिनु पर्थ्यो होला नि त काटेर केक त।
तिमीले चाहिँ क्ल्याप गरेको?
हजुर।
Sorry sorry sorry.
युट्युबमा आउँछ।
यस। यो चाहिँ आज हाम्रो भाइ बुहारीको बुहारी ल्याएको नेक्स्ट दिन सेलिब्रेसन गरेको है।
खाना खाएको पनि देखाउनु।
कता आउन त।
Let's go.
कम। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सम्पूर्ण हाम्रो मतलब दाईहरू, भेनाहरू। हजुरहरूलाई के छ हालखबर भनिदिनुहोस् त। हाई भेना, भेना, I'm here, okay?
पानी कता छ पानी?
हेलो भाइ, I'm not Soltini, okay? पोखराबाट, पोखरा। हाई सोल्टी। ए सोल्टी, के छ हजुरहरूको? आमा सोल्टीहरूले कस्तो सोल्टिनीहरूलाई हेर्दै नहेर्नु भएको भनिदिनुहोस् न के छ। अनि हाम्रो यसो अलिकति हुन्छ नि हौ सोल्टी, यहाँ भाइलाई सोल्टी बनाइरहेको छ।
सबैभन्दा मन परेको सोल्टिनीलाई चाहिँ।
आमा कहाँ हुन्न नि त्यस्तो भनेर।
नपड्केछ है धड्कन धड्के पनि। म होइन, मेरो सर, मेरो
चिसो पानी।
गाइस मात्रै नभन्दा कहिले भैँसी पनि भन्दै के।
के भन्नु बोल्नु आउँदैन।
कहाँदेखि कहाँ आउनुभएको भनिदिनुहोस् त।
इन्डियादेखि आएको, हाम्रो फुपूको छोराको बिहे खानुलाई। अब बिहे सकिसक्यो, आज लास्ट हो। अब यस्तै छ बिहे, के गर्नु।
अनि हजुर पनि भनिदिनुहोस् त कताबाट आउनु?
पछि त यो म गर्दै गर्छु।
ए गुड गुड। यस्तै छ हाम्रो चाहिँ यहाँनिर। यता पनि हेर्नु नि।
यताबाट पनि आउँदैछ।
यहाँ चाहिँ
यहाँ चाहिँ म चाहिँ ये मैं और ये मेरी मुसीबत।
ये मेरी मुसीबत।
ये मैं, ये मेरी मुसीबत, उससे भी बड़ी मुसीबत इसकी ये।
बहुत बड़ा वाला मुसीबत।
और मैं
टेंशन।
बहुत बड़ी टेंशन।
ये मैं गाइस और ये मेरे सिरदर्द।
ओहो,
और ये मेरो जी। यहाँनिर चाहिँ अहिले दादा अलिकति, दादा अलिकति, यहाँनिर चाहिँ अहिले हाम्रो दादाहरूको भाइको बुहारीको मम्मी बाबाको चाहिँ सम्धि ढोगभेट फुकाउनु भएको। अब ढिलो हुन्छ भनेर पछि गर्न पनि अब कहिले हो कहिले भनेर चाहिँ अहिले नै फुकाउन लाग्नु भएको हो। उतातिर चाहिँ बुहारीको माइतीपट्टिबाट हुनुहुन्छ। अनि हेर्न सक्नुहुन्छ यतातिर चाहिँ हाम्रो भाइको घरपट्टिबाट हाम्रो भाइ चाहिँ उता। उताको निस्केन, छ्याउ भएन।
होइन।
उताको यता, यताको उता होइन र?
सामान भएको छैन, सामान ल। ए, त्यो फलफुल पनि ल्याउन। सहयोग गर है हो। त्यहाँ तल। फेरि सामान साट्ने ल।
एउटा मात्रै सार्नु, एउटा यताको एउटा उता।
पूर्वको पश्चिम पार्ने, पश्चिमको पूर्व पार्ने।
ल, एउटा एउटा गरौँ सबै नभए।
अब यो उता लैजाऊ, यो उता सार।
फेरि पनि फुटिया नमस्कार गर्ने।
अलरेडी मैले भनिसकेको छु होइन भाइ।
हाम्रो उता
यहाँनिर चाहिँ सम्धि ढोकभेटको सामान एक्सचेन्ज हुँदैछ गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। सामान एक्सचेन्ज गर्नुहुँदैछ सम्धि ढोकभेटको। यतातिर भाइको फ्यामिली, उतातिर बुहारीको फ्यामिली। ए clap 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 clap. अलिक ढाकिदियो त, यो ढाकिदिनु न, माथि लगाइदिनु न। कस्तो नअड्ने।
ह्यान्डसेक गर्नु पर्यो नि त बाजे आज।
ओ! कानमा छिराइदिनु न। कस्तो नअडेको। ए, उता हेर्दैछु नि त, उता मिलेन अनि।
यताको पनि देखाउनु पर्छ, उताको मात्र।
अघि क्लिप लगाइ।
अघि निकाल्दैछु यताको त।
अघि क्लिप लगाइदिनु न।
फेरि साडी पनि उयो खालको रहेछ क्या।
सुरु।
म भर्खरै आइसकेको गाइस। त्यस पछाडि म के खाँदैछु, यसलाई नेपालीमा सेलरोटी भन्छ, नेपालीमा सेलरोटी भन्छ।
ए भाउजूलाई रोटी ल्याइदियो है, केही खानुभएकै छैन।
खै एकछिन ल। उहाँ चाहिँ बेहुलाको जेठी भाउजू माला बनाउँदै हुनुहुन्छ। हेलो गाइज, उहाँ चाहिँ एकदम बेहुलाको लागि माला तयारी गर्दै हुनुहुन्छ। उहाँ चाहिँ माइलो दाई एकदम खानामा व्यस्त हुनुहुन्छ। उहाँ माइली भाउजू पनि खानामा व्यस्तै, साइली पनि खानामा व्यस्त। यता चाहिँ दिदी, सबैभन्दा जेठी दिदी बेहुलाको। यता माइली दिदी।
नमस्कार।
अनि त्यसपछि चाहिँ यी भार, ए यो पनि त दिदी हो नि, उहाँ पनि दिदी, उहाँ पनि दिदी।
हाफमा।
म पनि बेहुलाको दिदी। यो चाहिँ बहिनी, ऊ त चाहिँ बेहुलाकी भाउजू। ए कता गयो?
हजुरबाइ त्यहाँ आउनु न अनि।
ला तेरो रोटीको हात पुछे, तेरो कुर्तामा थाहा पाउँछ।
होइन, कति माया लाग्दो दिदी।
ऊ जस्तै भइरहेछ।
मलाई त यिनीहरूले त सुँगुर नि।
यो यसले यस्तो पारेन, अहिले यसले पनि फेर्दिनँ त लुगा, यसले साडी लाउँदिनँ।
दादा भन्नु, हाई गाइस।
लाउँदिनँ साडी सबैभन्दा राम्रो साडी छ मेरो, लाउँदिनँ।
म बेहुलाको कुन दाजु? भन्नु त दादा, कुन दाइहरू बेहुलाको? जेठो माइलो? साइलो दाइहरू बेहुलाको, मलाई रुवाउने दाइ।
यो साइलो दाइ र ज्वाइँको चाहिँ हर्दीमा लाउने लुगै छैन।
गाइस, कसैले पनि कुर्ता किनेर ल्याइदिएन त, यहाँ हेर्न सक्नुहुन्छ। तिमीलाई के हो?
बेहुलाको आमा चाहिँ एकदम काममा व्यस्त हुनुहुन्छ, यहाँ हुनुहुन्छ बिचरा मेरी आमा।
मैले त अहिले म पनि रुन्छु फेरि।
जन्म पाउँछु।
यता चाहिँ हामी उहाँहरू भाउजू।
ए, आमाले देखा न, आमाले देखा न हौ।
फुपू, हाई गाइस। Hi hi. फुपू, कतिको खुसी हुनुहुन्छ तपाईँ भनिस् त?
म धेरै खुसीमा छु।
म नि त धेरै खुसीमा।
के अरे, मेरो कान्छो छोराको बिहा गर्न आँटेकी, एकदम खुसीमा छु।
आज नाच्नुपर्छ ल। म नि त
किन नखुसी हुनु, खुसीमा छु।
धेरै खुसीमा है। धेरै खुसी। फुपू, एकचोटि नाचेर देखाइदिनु त। ए फुपू, देऊ बुहारी भन्ने गीतमा नाचेर देखाइदिनु त।
भाइ बुहारी सबै सबैजना जम्मा
यहाँनिर छैन, मलाई बिर्सेँ, तँलाई नि बिर्सेँ, मलाई नि बिर्सेँ, हामीलाई बिर्सिन्छन् कि जसले पनि टेन्सन नलिएर तर म बस्नुपर्छ। अँ भयो फुपू, भयो भयो। अहिले तर म लाउनुपर्छ भन्दैछु। यहाँनिर चाहिँ सब निन्द्रा भर्खर उठेका हुन् यिनीहरू। म चाहिँ बिहानदेखि काम गर्दा गर्दा हेर्न सक्नुहुन्छ, म पिठो मुछेर आएर।
हामी नि काम गर्दा गर्दा भर्खर बसेको हो।
र आज चाहिँ बिहाको दोस्रो दिन, आज बाउ भतियार हो। आज चाहिँ यहाँ हाम्रो सबै बाउ भतियारको लागि रेडी भइरहेछ। भरे दुलहन फर्काउन जानको लागि सेल पकाउन आँटेको यी पिठो मुछेर। बाउ भतियार होइन आज? दिदी, आज बाउ भतियार होइन त? हजुरको बुहारी ल्याएर हजुरलाई कस्तो फिल भइरहेछ? ए बिनाजु, हजुरलाई कस्तो फिल भइरहेछ घरमा नयाँ बुहारी ल्याएर, भनिदिनुहोस् त।
यो सिग्नल त बुझ्यो नि।
गुड अरे, दामी अरे।
ऊ हाम्रो हजुरआमासँग इन्टरभ्यू लिन नातिनी।
तपाईँ चाहिँ भन्नु न पहिला।
मलाई एकदम खुसी लागिरहेछ, मेरो मामाको छोरी, माइजू, उहाँ हजुरआमा सबजना चाहिँ।
दिदीको चाहिँ स्वर भाँसिएर आएन बाहिर, स्वर भित्रै छ। सबजना यतै हुनुहुन्छ। यहाँ हाम्रो भिनाजु हुनुहुन्छ। यहाँ हजुरआमा भन्नुपर्ने। हजुरलाई के सोध्नु?
नातिको बिहेमा चाहिँ
आएर कस्तो लागिरहेछ अरे?
रमाइलो लागिरहेछ, नातिको बिहेको लागि एकदम रमाइलो रमझम भइरहेको छ।
अब यता हाम्रो काकी बसिराख्नु भएको छ। भन्नु, तपाईँलाई कस्तो लाग्यो कान्छो भान्जाको बिहे आज सकिएको, बाउ भतेर आज चाहिँ?
धेरै धेरै रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो। कान्छो बिहे राम्रो गरी भयो।
यता हाम्रो फुपू, यहाँ हामीले सेल पकाउनलाई एकदम पिठो पनि माडेर रेडी गरिरहेका छौँ।
यता
यता चाहिँ भाउजू, बुहारी।
आज हामीले दुलै नानीले बाउ भतेर बनाएको।
यहाँ चाहिँ हाम्रो नयाँ बुहारी नानीले बाउ भतेर बनाइराख्नु भएको छ। मिठो मिठो बास्ना आइरहेछ।
अनि पछाडि छ मेन।
हाम्रो एकदम मेन र खास यता हाम्रो जेठी भाउजू।
यहाँ म धमाधम छ कोसेली बनाउनु, पिठो मार्नु। यता चाहिँ छ।
यता चाहिँ हाम्रो दाई एकदम कुकिङमा एकदम लागिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यो के हो?
एकदम
मटन। ए, मटन रहेछ। यहाँ हाम्रो दाई भाउजू।
मटन, मटन भन्दैनन्, मासु भन्छन्, खसीको मासु।
मटन भन्छन् त खसीको मासुलाई।
तर हामी नेपालीमा भ्लग बनाइरहेको छौँ, किन मटन भन्नु?
ए।
नेपाली नै बोल्नु।
खसीको, शुद्ध खसीको मासु।
अँ, शुद्ध खसीको मासु, शुद्ध प्याज हालेर।
त्यसलाई नेपालीमा मटनै भन्छ।
मटन पनि भन्छ नि त नि, देख्नुभयो त?
मटन भन्छ।
त्यसले मटनै
भन्छ न हौ। अब होइन ए बाबा, अब उ त्यसमा रेस्टुरेन्ट हुँदै जाँदाखेरि त अनि हामीले मटनै भन्छौँ नि त।
जे जे भन्छ न।
दिनु न भन्दा भइगयो नि।
ए लु ठिकै छ, लास्टमा आएर पक्कु अरे यो चाहिँ।
मेन्युमा त नेपालीबाट त खसीको मासु नै।
यो पक्कु हो, दादाले बनाउनु भएको, हामी खाने हो भक्कुसँगले।
मासु नै देखाउँछ।
मासु, खसीको मासु भन्छ।
अब म खाँदिनँ सासु भनेर
छ यहाँ। गलत ठाउँमा पुग्यो।
पुगेकै छैन। ला, ढोका किन लगाइदिएको बाबु? हजुर भाइ, यहाँ हाम्रो जेठो दादाको जेठो छोरा होइन, कान्छो छोरो, कान्छो छोरा।
Subscribe to RNG Vlogs.
Yes, good.
के भने त मैले?
पहिला कान्छी बुहारी ल्याउँदा कस्तो अनुभव भइरहेछ?
भन्नु त, भनिदिनु न कान्छी बुहारी।
राम्रो भइरहेछ, राम्रो।
कतिको खुसी, एकचोटि नाचेर देखाइदिनु लु लु लु। छम छम नाचिदेऊ निहुरेर निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, खै नाचेको खै कम्मर भाँचेको भाँचेको, फुपूको लाली जोबन त खै नाच्नु भएको? नाच्नु भएन फुपू त।
5K subscribe होस्। मैले सब्सक्राइब भने।
मेरो चप्पल कहाँ होला फेरि?
हामी चाहिँ सबैजना पाहुना हो, पाहुना खान आएको, खाना नपाएर बसिरहेको। पाहुना खान आएको, पाहुना खान भ्याएकै छैन काम गरेर।
त काम गरेको छैन।
मैले पिठो मुसेको अहिले आफूले चाहिँ। यहाँनिर चाहिँ बिना कामको सबै बसिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ।
हजुर मात्रै काम गरिरहनु भएको छ।
भाइ कता गएको नि थाहा छैन।
हो, हिजोसम्म गऱ्यो, अब आज गरिँदैन, आज हिजोको धङधङ मिटाउनु।